जानु उँभो नजानु क्या बेबी, उँभो त भिडियोमा पनि स्वागत पनि गरेको छैन।
उँभो नजानु।
स्वागत छ तपाईँहरूलाई आजको मेरो भिडियोमा। आजको यात्रामा हाम्रो दुईवटा गाडी छ यहाँ। डेन्जर हाँकेर लग्यो त हौ। हावाहरू भन्ने यतै हो जस्तो लाग्छ।
हजुर।
हामी चाहिँ यो मान्छेको पार्टीमा आएर यहाँ बसिरहेछौँ। त्यहाँ छ भोजपुर चाहिँ। घुम्दा घुम्दै हामी चाहिँ होमस्टे आइपुगिसक्यो। आज चाहिँ चटपटे मोमो, माइलाको त तुम्बा। मुन्नु पथ मार्ग घुम्ने मान्छेहरू धेरै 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 छन्। आउँदाखेरि बस्दै आउनुहुन्छ भने अगाडि नै बुकिङ गर्नु होला।
तिक्तेल र भोजपुर जाने बाटो।
पेट्रोल हो कि पानी हो?
पेट्रोल चाहिँ गन
त्यही भएर अघि मैले तिमीलाई जुस दिएको। होमवर्क गर। मासु पकाइ यस्तो हुन्छ। कहाँ हो? ऊ त्यहाँ माथि थियो नि त। सेलरोटी त फेरि म त जति दिनमा नि खाइदिन्छु।
यसलाई भाइ चारो पानी गर्नु हुँदैछ। आज दिनभरिको यात्रा कस्तो हो मैले?
दिनभरिको चाहिँ ठिकै भयो र
गफ लागेर
हिजो त उसले नै धेरै खाएको थियो।
हो, बारीबाट खाएन नि त्यसो भए।
रजिनले धेर खाएछ त्यसो भए।
ल कोपासँग जानु त, कोपा के गर्नुहुँदैछ हेर्नु जानु। उँभो नजानु क्या बेबी, उँभो त
उँभो नजानु, माथि जानुपर्छ।
अहिले तेरो अहिले कुटे हान्छस् है तँलाई त बुनुलाई फटालाई बुनुलाई उचाल्दैछ यो।
रजिन पो फटाएर त।
ल बसिराख्नु भरे म चाउचाउ बिस्कुट, चाउचाउ बिस्कुट अनि क्याडबरी। न न नसमात न त के के ल्याइदिनु भन्नु ल। लाग्यो कता हिँडेको? हजुर आज अलिक हतार छ दिपा, अझै हतार छ आज। हामी लाग्यौँ अब। अघि आउनु भएको थियो, अब भरे अथवा भोलि बिहान है दिपा, अलिक हतार छ आज। ल हामी लाग्यो अब। आजको यात्रा हाम्रो कहाँसम्म केसम्म केही थाहा छैन, लागेको चाहिँ लाग्नु कहाँसम्म लागेको थाहा छैन। ल लाग्यो साथीहरू, हामी अब तपाईँहरूसँग कहाँ जान्छौँ के के गर्छौँ सबै कुरा देखाउँछौँ, अन्तिमसम्म हेर्नु होला। अनि ए च्यानलमा जुन चाहिँ सब्सक्राइब गरिदिनु होला। ए भिडियोमा पनि स्वागत पनि गरेको छैन, स्वागत छ तपाईँहरूलाई आजको मेरो भिडियोमा। हाम्रो यहाँ दुईवटा गाडी रेडी भइसक्यो, अब लाग्नलाई तयार हामी। आजको यात्रामा हाम्रो दुईवटा गाडी छ यहाँ।
के गर्नु?
अब यहाँबाट हामी यात्रा सुरु गर्छौँ।
ए म त यता
यता माइला तयारी छन्, म यता रेडी छु। हाम्रो यात्रा सुरु भयो। अब कहाँ कहाँ जान्छौँ के के गर्छौँ सबै कुराहरू देखाउँछौँ, हेर्नु होला टक्कसँग त्यो गाडीमा।
आधे आधे भरे आउने।
हामी त यत्रो होर आइपुग्यो त। हामी घुम्दै घुम्दै यहाँ पढौँ न के रहेछ यहाँ, कुन कुन ठाउँ रहेछ, ठाउँको नाम त राखेको होला नि त। यहाँ विराटनगरमा छ त, यहाँ त के हो यो ठाउँको नामै देख्दैन त म त, मेरो आँखा बिग्री क्या। यहाँ त मान्छेको नाम मात्रै छ। यहाँ हामी चाहिँ यो मान्छेको पार्टीमा आएर यहाँ बसिरहेछौँ। महिला हामी दुईवटा बाइकमा आउने भनेको एउटा बाइक सुतेको सुते गरेर एउटा बाइक मात्रै छ यहाँ। हामी चाहिँ यता अन्नपूर्ण भन्ने ठाउँमा छौँ। त्यहाँ एउटा कृषि ठुलो, त्यहाँ कृषिको भवन छ। कहाँ पुगिन्छ भनेर दुईवटा बाइकमा हिँड्नु खोजेको, एउटा बाइक त सुतिहालेर उहीँ छोडेर हामी एउटा बाइकमा मात्रै आएको छौँ। यहाँ अन्नपूर्ण खोङटाङ पो भन्छ साथी, खोङटाङ, खोङटाङ त होइन, खोङटाङ तल यो के भन्छ, के पो भन्छ यो ठाउँ?
खुङटाङ खुङटाङ चाहिँ भन्दा यो
एउटा पहिले पहिले हामी टिकट काट्थ्यौँ क्या यहाँ बसको, के पो भन्छ यो ठाउँको नाम? टर्निङ छ नि एउटा है,
हजुर यहाँ पर टर्निङ छ।
के पो भन्छ त्यो ठाउँको नाम थाहा भएन। हामी चाहिँ यहाँ छौँ,
अञ्चल डाँडा त माथि नै हेर्नु ल।
अञ्चल त माथि हो, यहाँ तल छ टर्निङको बाटो। यो पारिपट्टितिर चाहिँ यता चोलन्ती के के होला यो।
हजुर
अनि भोजपुर पनि देखिन्छ है क्या यहाँबाट, अलिअलि देखिने रहेछ भोजपुर चाहिँ त्यहाँ। भोजपुर त है, कुहिरोले गर्दा अलिक मजाले देखेको छैन।
हजुर
त्यो चाहिँ भोजपुर हो, त्यहाँनिर हो, त्यहाँ छ भोजपुर चाहिँ।
हामी आज डेन्जर यात्रा गर्दैछौँ यहाँनिर। यहाँ छ हाम्रो बाइक चाहिँ, मुतले पोलेर मार्न आँट्यो कता। यहाँ पर एउटा बस आउँदैछ, बाफ्रे हरन चाहिँ हो क्या बसको, यस्तो खतरा हाँक्छ नि यिनीहरूले, हेर्नु न
हजुर
सब त गइसकेको छ। डेन्जर हाँकेर लग्यो त हौ। हामी पनि पिच बाटोमा आएर आनन्दले बसेको, गाउँको कच्ची बाटो हिँड्दा हिँड्दा आज पिचमा आएर ठुल्ठुलो बस हेर्दैछौँ यहाँनिर। धेरै वर्षपछि बस हेरेको भन्नु चाहिँ मिल्दैन। हामी एकदम यहाँ पार्टीमा बसेर बस हेर्दै बसिरहेछौँ। अब यहाँ बसेर गनाउनु थाल्नु महिला कतिवटा गाडी कुद्छ, गाडी कतिवटा कुद्छ गर्नुपर्छ यहाँ बसेर टक्क सिङ्गा भाँचेर माग्ने बुढाले जस्तै।
हजुर दाइ,
अब त्यो बस एकैछिनमा हो तलको टर्निङमा पुग्छ। यो त पारी चाहिँ यो चोलन्ती हो कि के भन्छ यो ठाउँको नामहरू यता पारीतिर?
सोलन्ती नै भन्छ होला दाइ।
चोलन्ती योहरू के अरे खावाहरू भन्ने यतै हो जस्तो लाग्छ।
हजुर
अब हामी यहाँबाट लागौँ है,
हुन्छ दाइ।
अब हामी यहाँबाट लाग्छौँ, धेरै धेरै ठाउँ बस्नु हुँदैन। दुईवटा गाडी आउने भनेको एउटा गाडी सुतिहाल्यो, एउटा गाडी पनि हिलै हिलो भइरहेछ। घुम्दा घुम्दै हामी चाहिँ होमस्टे आइपुगिसकियो। हाम्रो माइला अघि अघि। कस्तो हुँदैछ त माइला आजको घुमाइ, हाम्रो यात्रा कस्तो हुँदैछ त?
हजुर यात्रा चाहिँ रमाइलो हुँदैछ।
मौसम पनि दामी भइरहेछ। हामी चाहिँ होमस्टेतिर लाग्दैछौँ अब। यहाँ होमस्टेतिर होटल कम्फर्ट होमस्टे होलिडे पो छ त यता। कस्तो हुँदैछ माइला यात्रा?
यात्रा चाहिँ रमाइलो हुँदैछ।
घाम लागिरहेछ, रमाइलो छ। अहिले पानी पऱ्यो भने चाहिँ
हजुर पानी पऱ्यो भने चाहिँ बिजोग हुन्छ।
अब हामी यहाँ के के खाने त माइला?
हजुर खाजाहरू खाने होला दाइ।
के के खाने? हामी चाहिँ यहाँ खाजा साजा खाने अनि लाग्नुपर्छ। फेरि अहिले पानी पऱ्यो भने तलको ओह्रालोमा त बिजोग हुन्छ,
यो बाजेको बाटोमा बिजोग हुन्छ दाइ।
पानी आयो भने। तुम्बा कस्तो छ माइला?
टुङ्ना मिठै रहेछ दाइ।
हाम्रो खाजा चाहिँ चटपटे मोमो, माइलाको त तुम्बा, मेरो तातो पानी, चाख्नु त मोमो ठिक छ, दामी रहेछ है।
हजुर दाइ,
ल हाम्रो चाहिँ खाजा आइसक्यो, अब खाजा खाएर टक्क हामी निस्किन्छौँ यहाँबाट। कस्तो दामी छ है बस्नु, रमाइलो है, आनन्द हेर्नु न। मकै पनि यस्तो खतरा फल्दो रहेछ। खाजाहरू कस्तो लाग्यो माइला? दामी छ नि?
दामी छ दाइ एकदम।
ल हामी चाहिँ यहाँ अब खाजा साजा खाइयो अनि लाग्यो। अब तपाईँहरू पनि घुम्न आउनु होला चखेवाको होमस्टे। यहाँ छ माथिल्लो मेन होमस्टे, यो चाहिँ सेकेन्ड हो, तर हामी चाहिँ यतै पस्यो आज। अब हामी यहाँबाट फिर्नुपर्ने हुन्छ। टाइम पनि धेरै पो गइसक्यो त, ख्याल ख्यालमै टाइम धेरै गइसक्यो,
हजुर 3 भइसक्यो दाइ।
3 बजिसक्यो। अब लाग्छ बाजे कट्नु अलिकति गाह्रो छ, बाजे कटेपछि त हामी सबै एकैछिनमा पुगिहाल्छौँ। हाम्रो गाडी यहाँ पार्किङ छ। यो तल्लो होमस्टे, यो माथिल्लो होमस्टे। यतिखेर चाहिँ यहाँनिर यो दसैँ तिहारमा चाहिँ यो यता उँभो मुन्धुम पदमार्ग घुम्ने मान्छेहरू धेरै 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 छ। आउँदाखेरि बस्दै आउनुहुन्छ भने अगाडि नै बुकिङ गर्नु होला, पुरा प्याक भइहाल्दो रहेछ होटेलहरू सब प्याक छ यतातिर, रुमहरू पाउन गाह्रो छ, अगाडि नै फोन गरेर आउनु होला है त साथीहरू। अब हामी पनि लाग्छौँ।
गाइसहरू यो चाहिँ चखेवा डाँडा हो।
हाम्रो यात्रा अब पिच रोड सकेर कच्ची बाटो सुरु भइसक्यो। यहाँबाट घुम्दै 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 हेर कुदाएका सरकारी प्लेटमा हेर केटी बोकेर कुदेको, सरकारी बाइकमा केटी बोकेर कुद्दैछ त माइला। हामी चाहिँ त्यो बाटो त्यत्रो पर घुमेर आउनुपर्छ, राम्रो थोरै घुम्नु पर्दैन त है, त्यत्रो घुमेर फेरि परै पुग्नुपर्छ।
हजुर दाइ, परै परै फेरि
ल हाम्रो कच्ची बाटोको अब सुरुवात भइसकेको छ, अब नलडिकन पुगौँ, मेरो बाइकलाई धेरै साह्रो नबनाऊँ। ल अब हाम्रो कच्ची बाटो यात्रा सुरु भयो माइला।
कच्ची बाटो यात्रा सुरु भयो दाइ।
ल अब लाग्यौँ, अब हामी एकचोटि पर पुगेर मात्रै भेट्छौँ है त साथीहरू। अब लागौँ हामी एउटा गुटुङटुङ। अब बेलुका भयो, गाडीहरू पनि निकै कुद्छ। अघि बिहान हामी आउँदा केही थिएन, बेलुका भएपछि चाहिँ यो भोजपुर खोटाङ गर्ने गाडीहरू निकै भेटाइन्छ। अब लागौँ।
हाम्रो चाहिँ बाटोको हालत त्यस्तो छ है गाइजहरू। यो खोटाङ जिल्ला दिक्तेल बजारको बाटो हो, दिक्तेल जाने बाटो, दिक्तेल र भोजपुर जाने बाटो यस्तो छ।
छेउबाट बाटो हेर्नु न,
हजुर, बलखाडामा पसेछ है दाइ।
कहाँबाट निकाल्नु अब, कहाँबाट निकाल्नु भाइला? छेउछेउ आउनु पर्दो रहेछ, खतम भयो नि। कसो गर्नु अब यसलाई?
हजुर कसो गर्नु?
होइन छेउै छेउ लागेको त त्यहाँ कस्तो बिर्सेको त।
हजुर
मान्छेलाई गाँठ ठोकियो जस्तो मिलेको। उकालो ठुलो भयो गर्मीमा ठोकिन्छ,
हजुर दाइ,
ठोकिन्छ। त्यस्तो पर पर्ने बाटो आएको नि त होइन।
बाटो चाहिँ यस्तो छ कि बिजोग बिजोग।
फेरि सुरु भयो ठोकिँदा थाप्ने कि तपाईँको गाडी मात्रै हिँडेर कता जाउँ। सरी है हजुर, सरी सरी हजुर, यो यात्रा गाह्रो छ, त्यसो नगरे त हामी जानै सकिँदैन। बाटो राम्रो छ नि माइला?
बाटो त एकदम दाइ।
टाढै टाढा कुद्दैछौँ हामी चाहिँ।
हजुर
अघि हामी झन्डै भौतीमा पसेको यहीँ होला,
पस्यो दाइ, हो यहीँनिर हो दाइ।
अघि हामी यो भौतीमा झन्डै पसिगएका थियौँ। अब अप्ठ्यारो बाटो पसियो
लाग्यो अब साकेला बजारतिर।
साकेला यस्तो भएको छ। अस्तिको पानीले सब पेट्रोलमा चाहिँ सबै पेट्रोल चाहिँ होइन पानी पसिगएछ। अनि हामी बिहान दुईवटा बाइकमा जाने भनेर सोचेका थियौँ, अनि एउटा बाइकको हालत चाहिँ यस्तो छ। अनि हामी चाहिँ भर्खर अहिले घर आइपुगेको, बाइक राख्न आँटेको। त्यो बाइक चाहिँ अलिकति कुदो, त्यसपछि कुदेन, किन कुदेन भनेको त त्यसको चाहिँ पेट्रोलमा चाहिँ सबै पानी छिरेछ। अस्ति 19 गतेको पानी चाहिँ बाहिरै बाइक राखेको चाहिँ सबै पानी ट्याङ्कीमा छिरेछ। अब ट्याङ्की सफा नगरी चाहिँ नकुद्ने भयो। त्यो पेट्रोल झर्ने ठाउँमा चाहिँ खियो र पानीभन्दा केही पनि झर्दैन। अनि माइलाले ठेल्दै ठेल्दै लगेर राख्नु लानु हुँदैछ। अनि यहाँ छ मेरो चाहिँ, हामी यसैमा आज पुगेर आइयो। अब त्यसलाई चाहिँ लाग्नुपर्ने छ। अब ट्याङ्की पुरा सफा गरेर मात्रै कुद्छ।
दुईवटा बाइकमा जाने भनेको सपना चकनाचुर चकनाचुर सबै चकनाचुर भयो। त्यही पनि एउटा बाइकमा पुगेर आइयो। माइरले त्यहाँ मेकानिक गर्दैछ त्यसलाई।
पेट्रोल हो कि पानी नै हो।
पेट्रोल झर्नुपर्ने यसरी पानी झर्छ है साथीहरू। पेट्रोल हो कि पानी हो?
पेट्रोल चाहिँ गनाउँछ दाइ, गनाउनु चाहिँ पानी पनि छ तर दाइ।
पानी नै छ क्या धेर। यस्तो झर्दैछ साथीहरू। अघि बिहानभन्दा अलिक राम्रो झर्न थालेछ नि होइन?
हजुर
पुरै हेर्नु त हरियो पहेँलो झर्छ त नि
खियो झरेको होला हौ दाइ।
पुरै। यो सबै फ्यालेर मात्रै अब फेर्नुपर्छ अनि मात्रै कुद्छ।
हजुर
दुईवटा बाइकमा जाने सपना हाम्रो बिहान सबै तुयो होइन त माइला।
हजुर दाइ, दुईवटा बाइक रेडी गरेर हिँडेको।
अहिले त पानी राम्रो पेट्रोल राम्रो झर्न थाल्यो हेर्नु त हो। पेट्रोल हो कि पानी हो?
खियो नि झरेको छ, लुत्तु लुत्तु लगाइदियो भने त
सब यो खोल्नु मिल्छ त यहाँ?
यो ढिका निस्किन्छ हौ दाइ।
निक्ल्यो भने त खोल्दा सबै सफा गरिदिउँ न होइन?
हजुर
लगाएर ट्राई गर्नु त। एक एकवटा बाइकमा जाने सपना बाइकले धोका दियो।
हेलो, बाइक बिग्रियो सोल्टी।
को हो?
गणेश
ए आम्मा, हिरो आएछ फेरि, हिरोको इन्ट्री भयो लास्टमा आएर। यतिको ह्यान्डसम मान्छे त कहिले देखेको थिइनँ यार मैले। होस् मैले यसलाई अब पेट्रोलमा सफा नगरी हुँदैन।
गाँठै छ नि हिरोले बटार्ने।
यसले धोका दियो नि त, अनि पानी सबै ट्याङ्कीमा पानी छिरेछ क्या।
कहाँ हो?
हजुर
कहाँ हो?
यस्तोबाट पसेछ। अस्ति 19 गतेको पानी सबै पसेको नि।
सबै झरेको थियो दाइ, सबै झरेको थियो।
हजुर झरोस् झरोस्,
के हो पानी परेछ हौ।
त्यो बन्द गरिदिनु मैले। पछि त पुरै खोलेर एकैचोटि हल्लाएर मजाले झारिदिनुपर्छ, माथि खियो पनि झरोस् न।
ए सफा हुन्छ नि।
हामी सकुशल घर यात्रा सफल पार गरिसकेका छौँ।
किन आउनु? तपाईँ जानु भनेको होइन?
हजुर
तपाईँ जानु
अनि मामा आउनु परेन?
गोरा आएको नि भान्जी,
गएर किन आएको?
आएको नि।
किन आएको होइन, किन आउनु भएको भन्ने कि?
किन आउनु भएको?
गुड मर्निङ। ल गुड मर्निङ हो कि गुड इभिनिङ हो?
लडिन्छ लडिन्छ।
ल बिस्कुट त छोइया दोकानै रहेन रहेछ।
21 फुट भयो।
तपाईँकोमा माथि तपाईँकोमा रमपम चाउचाउ रहेछ।
कतिखेर पुग्यो यिनीहरू मेरो कोठामा?
कहाँ रमपम चाउचाउ रहेछ अरे भन्दै
नुन खाने?
नुन खानुहुने हो?
फेरि टाउकोमा लाग्यो अब। राख्नु राख्नु राख्नु, नगर्नु न, यो मेरो हो क्या, मेरो हो यो। खोइ thank you भनेको मामालाई।
Thank you.
अनि दादालाई चाहिन्छ चाहिँदैन?
चाहिन्छ नि।
त्यही आदि खानु ल, बाँडी बाँडी ल।
म यही।
दादालाई कुन दिने, तपाईँ कुन खाने? सेम हो।
दादालाई येल्लो दिने।
यहाँ मलाई thank you भन्नु पर्यो। बिरामी हुनुभयो कान्छी? एहे बिरामीले साह्रो पारे। दिनभरि घुमेर आएर बेलुका यहाँ हामी कुखुरा लडाइयो होइन त।
हजुर दाइ।
अनि कुखुरा त आगो ताप्दैछ त, मैले आगो ताप्दैछ त कुखुरालाई।
हजुर त्यसलाई फेरि अघि तातो पानी दिएर अनि जाडो महिना आउँदै फेरि आगो तपाइदिएको दाइ।
जाडो महिनामा यसो त सेकाउनु भएको चिसो लाग्छ भनेर।
हजुर हजुर दाइ। हजुर तातो पानीमा नुहाएर अनि
ए होमवर्क गर्नु लागेको छ भाइलाई, दादालाई चाहिँ के भन्दो रहेछ होमवर्क गर्नु लाग्दा। त्यही भएर अघि मैले तिमीलाई जुस दिएको, होमवर्क गर भनेर उको छुट्टी लगाएर बसिरहेको रहेछ हौ। केटाकेटीले पनि अनि को गर्छ त हौ।
को पुर्याउनु जाने अब?
दुईजना जान्छ अरे। बाइकमा जाने हो, एकैछिन पुऱ्याउँछु बाइकमा नै।
हाम्रो आमा यता टिकटक हेर्ने।
आपाको प्याक सकेर आपा चिन्ताजनक अवस्थामा बसिराख्नु भएको छ। 1000 रुपियाँ लाएर के छ, एक महिनाको तानिने बेला भयो आपा।
भयो त्यत्रो पैसा खेर गर्नु हुँदैन।
रातो भएपछि बल्ल बेसार लगाउँछु अहिले। अनि मेरो मासु पकाइ यस्तो हुन्छ, त्यही भएर रातो मासु भएन भने म
मासु पाएको मासु।
पाको पाको खाउँ दाजुभाइ।
क्यामेरा चाहिँ के हो?
भात नखाने आमा पकाएँ, यो खाएँ कि म रोटी नि खाइदिएँ, उता काँक्रा खाएँ, एक टुक्रा फेरि आलु खाइदिएँ, सेलरोटी उ त्यहाँ माथि थियो नि त।
यता अलिअलि खानुपर्छ। कहाँ थियो?
सेलरोटी त फेरि म त जति दिन भए नि खाइदिन्छु।
एकजना दिनु हुँदैन, एकजना दिनु हुँदैन, एउटा पिस काट्नु पर्यो।
हजुर
के भयो?
धारा त नभए त थर गरेर त केही नराख्ने।
पानी, केटीको पानी कति छ?
किटीको पानी सबैजनालाई बिचमा राख्ने, सेन्टरमा आपस अचार। अहिले त कति ढुक्क भयो त।
तरकारी त चिसो रहेछ,
हजुर
तरकारी चिसो छ।
दुई खेप चिसाको अनि कति हुन्छ तातो हुन्छ त?
के दुई खेप चिसाको भनेको?
दुई खेप यता बस्ने महिला
त्यही भएर त बिरालो डेम्ची त ठोकौँ भनेको त। ए भाइलाई तरकारी त एकै ठाउँको भाइ,
यसले भात दिनुपर्छ पर उता त
हुन्छ हुन्छ नानी,
तरकारी
पर छ नि त एउटा ऊ उता उता उता
एकैछिन हुन्छ।
भाग भाग बिरालो भाग मर्छस्।
यहाँ भात लगाइदिन पर ऊ पर लु
लगाइदिन्छु, यहाँ लगाइदिनु न।
कोही पत्रिकाले भन्छ लो
भयो भयो भयो,
खान्छ गरेर
पक्नु है। त्यो थाल्नु, यो खानु तपाईँ,
म खान्छु, म त खानु पऱ्यो ए यहाँ खाएँ त यहाँ
म तपाईँलाई यहाँ एउटा खान्छु, म यसमा खान्छु।
त्यहाँ भात खा, तेरोमा म्याउको म्याउ
म त खाँदै खाँदिनँ पो होला हौ दादा।
नानी खानु खाँदैन
हजुर
भयो भयो भयो।
नानी
नानी तल्लो घरमा अघि भात खाइसक्यो,
अब मासु र भात खाउँ।
खाउँ खाउँ
उसलाई त दिनिकेमा खान्छु भन्छ, दिनिकेमा उसँग दादासँग बाजेको हो, बाजे गर्नु छ त्यहाँ बाजेको
भात खाइँदैन ऊ
है गएर उकाल्छु
हो त फ्यालिदिन्छु त म अनि कि छोपिरहेको म त
छुयो।
होइन।
छोएन
त्यही भएर त बिरालो ल्याप ल्याप गर्छ, म त स्वाट्ट दिन्छु, मेरो ठाउँमा त आउँदैन, त्यहीँ भन्ने बित्तिकै डाँडा काट्छ।
त्यो ढल्दैन उता
कसो भट्टाको रुमको
कस्तो भएछ तरकारी? मिठो छ? मैले मसलाहरू धेरै थोक हालेँ नि त लास्टमा। आमा यत्रो भात खाएर त म सन्नै मार्छु क्या, हिजो त साह्रै भोक लागेर झन्डै मरेको थिएँ। भात खानु त
महिला दादा यो भात
खाप्नु भाइ।
खानु मैले
मजाले पाकेको छ मासु पनि, मासु भयो
भएन भने मासु त मस्त।
खानु त तपाईँ पनि।
कसो गर्दा भात पस्किनु त्यति घाँस बोकेर होला।
सात खेप चाहिँ हिँड्यो होला जङ्गलै म घरमा एकछिन मात्रै आएको। दुई खेप मल्सो, ए दुई ठाउँको मल्सर्नु अनि यहाँको केरापात दुई रुपियाँ रहेछ
मासु अलिक लाउनु नि, के भएको त्यो
त्यो केराको भात खाने
अहिले खाउँदा नि
लाउनु अलिक
हो,
त्यो केराको दाम लानुपर्छ, खान्छ केरा।
खाँदैन।
मलाई एउटा दिन्छु
सुप लाउनु, मासु लाउनु अलिक।
त्यहाँ बाटोले भएको कि
भाइ सबैजनाको दुइटा सुप यत्तिकै खाइदिनु, एकजनाले मात्रै खानु हुँदैन भनेर।
मरेको मान्छेलाई मात्रै एक्लै छ नि त।
अहिले सुप ल्याएर खानु नि हौ, मासु पनि लाउनु। म लान्छु।
म बाटो अब
ज्यान पनि खाएको जस्तो छ नि त आमाको।
खान्छ नि नभए यत्रो काम गरिन्छ।
सेडोले आज पक्रिहालेछ।
यहाँ माइला भाइ चारो पानी गर्नुहुँदैछ। आज दिनभरि यात्रा कस्तो हो माइला?
दिनभरिको दाइ ठिकै भयो, रमाइलो भयो।
दुईवटा गाडी लाने भनेको अलिक धोका दियो, एउटा गाडीले चाहिँ धोका दियो।
हजुर लास्टमा एउटा
एकदम रमाइलो यात्रा भयो आज हाम्रो। अनि टक्काएर घरमा आएर ब्रोइलर पनि हानिदिइहालेको ड्याङ। अनि ब्रोइलरको मासु खाएर ब्रोइलरलाई चारो पानी गर्दैछौँ यहाँनिर हामी चाहिँ। अब हामी पनि सुत्छौँ, खाना खाइसकियो, अब चारो पानी पनि सकियो। यता लोकल छ, ए लोकल छोपेको छैन माइला, यसलाई यहाँ फुर्लुङमा लाएर छोप्नुपर्छ। कम्ती भएको छ फेरि यिनीहरू, यस्तो गर्नुपर्छ अनि यस्तो गर्छ। सानो भएको छ ब्रोइलर लोकल यहाँ पनि छ लोकल ठुल्ठुलो, यिनीहरू झकमै अट्नु छोडिसक्यो
यहाँ चाहिँ थुप्रो रहेछ अहिले।
छ। मैले तल छ अझै हाम्रो ब्रोइलर अझै 24वटा छ। चाहियो भने अर्डर गर्नुहोस्, हामी काटेर पनि हामी खुट्टैसँग पनि हामी डेलिभरी गरिदिन्छौँ। आज डेलिभरी पनि गरेर आइयो, काटेको डेलिभरी पनि गरिदियो।
गर्दै ओरी हामी टक्कसँगले अब धेरै काम भइयो आज। अब भोलि त बिहानै उठेर कामसाम टक्क टुक्क भ्याएर फेरि अफिस जानुपर्ने हुन्छ। तिहारको छुट्टी कहिले आउँछ भनेर पर्खिँदैछु म त। तिहारको छुट्टी भयो भने 6-7 दिन भयो भने आनन्दले बस्नु पाइन्छ साथीहरू। कहीँ ढोका पनि लाग्दैन यार। ल त्यही हो, अब हामी पनि सुत्छौँ, रात पनि धेरै परिसक्यो, 8 बजिसक्यो। अब आजको लागि भिडियो यति नै थियो। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गरिदिनुहोस्, मिठो कमेन्ट गरिदिनु होला, अनि लाइक गर्नु चाहिँ नभुल्नुहोस्, अनि साथीलाई सक्दोभन्दा सक्दो सेयर गरिदिनु होला। भन्दै सबैजनालाई good night, thanks for watching, see you next vlog. Good night माइला।
Good night दाइ, बाई बाई।
अब सुतौँ, बाई बाई। हाम्रो भोलि अब फेरि पुरानो बाइकको तेल सफा गर्नुपर्नेछ,
हजुर।
यहाँ चिन्टुलाल छ। ल गुड नाइट साथीहरू।